2007मा बनाउँछु भनेर हिँडेको घर कति गाह्रो पर्यो, कति साह्रो पर्यो। 2011मा यो घर बनाउनुमा त्यो अन्तरालभित्र धेरैभन्दा धेरै मेरो छोराछोरीहरूले, दिदीबहिनीहरूले योगदान दिएका कुराहरू छन्। केही हदसम्म 2011मा घर बनाउनुलाई एउटा कन्सेप्ट रेडी गरियो अनि योपालि साँच्चै नै राम्रो घर बनिन्छन् भन्ने एउटा इच्छा थियो, कोसिस थियो। तर गर्दै जाँदाखेरि त्यो घर मिठो प्रकारले एउटा इच्छा अनुसारमा बनाउने प्रयास हुँदा हुँदा पनि घरि त के पुग्दैनन्, घरि त के पुग्दैनन्, यस्तो चिजहरूले अडचनहरूसँग जुझ्दै आयौँ। जुझ्दै आउँदाखेरि त्यो घरलाई बनाउँदै गरेको घरलाई पनि भत्काउँदै जाने प्रयास भयो। त्यस पश्चात 2017 बादमा झन् त्यो घर तहस नहस पारिदिए, पुरा एकदमै खतमै पारिदिए। अनि कहिले पो यो घर अब सही प्रकारले बनाएर अगाडि ल्याउन सक्छौँ होला भन्ने इच्छा धेरैभन्दा धेरै कोसिस गऱ्यौँ। तर त्यो कोसिसमा कति डरलाग्दो डरलाग्दो अवस्थाहरू मैले फेस गरेँ। यो भनेर साध्य छैन, मेरो मन रुन्छ। मैले भन्ने गर्छु नि, कोही बेला त म एक्लै त्यो अफिसको रेलिङबाट ओह्रालो हेर्ने गर्थेँ। ओह्राली उकाली गरेका मानिसले पनि मलाई हेर्थेन। कहिले उकालो हेरेर मलाई मसँग एक शब्द बोल्छ होला भन्ने इन्तजारमा हुन्थे र फर्केर पनि हेर्थेन। तर पनि मैले सङ्घर्ष कहिले हार खाइनँ। मेरो सङ्घर्ष हो, यो सङ्घर्ष चाहिँ मेरो शरीरको अङ्ग हो। यो चिजलाई हेरेर मैले अवश्य म एक दिन त्यो उद्देश्य इच्छामा पुग्छु भन्ने कुरा। त्यो बिचमा त धेरै ताल मलाई बाटैबाट टिपेर पनि लगे, मेरो वाइफलाई लगे। मैले उदाहरण गरिनँ यो चिजहरू, इन्टरोगेसनहरू गरेँ, कस्तो कस्तो डरलाग्दो प्रकारले फेसहरू गरेँ। र यो चिज कसैलाई थाहा छैन। तर पनि मैले भने मैले रोजेको बाटो हो, मैले खोजेको चिज हो, योसँग म हार खानु हुँदैन। यो चिजको लागि म अलवेज अगाडि काम गर्न चाहेँ। र आज हजुरहरू यहाँ हुनुहुन्छ, तपाईँहरू हामी 2017 को आन्दोलनमा हामीलाई कसैले चुडाएर लग्यो, हामी आफै चुनेका थिएनौँ। एउटा बोर्डको एउटा हामी अङ्गहरू थियौँ र हामीलाई चुडाएर लाने धेरै कोसिस गरे, चुडेर गए। सबै विषयलाई चाहिँ अब हामीले जसरी हामी मैलालाई डस्टबिनमा हाल्छौँ नि, जसरी हामीले फोहोरलाई डस्टबिनमा हाल्छौँ नि, त्यसै प्रकारले यो सबै कुरोहरू भुलेर त्यो डस्टबिनमा हालेर अब नयाँ घर बनाउनेपट्टि जानुपर्छ। सबै पर्मानेन्ट घर बनाउनुपर्छ, सही प्रकारको घर बनाउनुपर्छ। यो सही प्रकारको घर, मिठो घर, तपाईँ र मेरो छोराछोरी बस्ने, पहाड तराई डुवर्सको मानिसहरू बस्ने मिठो घर बनाउनुपर्छ। कहिले नरुने, कहिले दुःख नपाउने, हाँसी खुली खुसी मजा गर्ने हाम्रो घर बनाउनुपर्छ। यसको घरको निम्ति, बनाउनुको निम्ति हाम्रो जुस्रुका परिवारहरू धेरै दुःखमा पनि साथ दिएर काम गरेका छन्। मलाई लाग्छ हिजो जे जसुकै भयो, हामी माझमा हाम्रो शब्दबाट के शब्द निक्लिन्छन्, त्यो शब्दले कसैलाई हानिकारक हुन्छन्, तपाईँहरूबाट निक्लेको शब्दले कसैलाई हानिकारक हुन्छन्, यो माथि हामी चर्चा गर्ने, डिस्कस गर्ने काम अब गर्नु हुँदैन होला। किनभने अब घर बनाउनु जाँदैछौँ भने हामीलाई सबै कुरोको खाँचो पर्छ। जम्मै कुरोको खाँचो पर्नको खातिर अहिलेको जेनजी भाइहरूदेखिको लिएर युवा जमातदेखि लिएर हाम्रो साहित्यकार, चित्रकार, सङ्गीतकार, लेखककार, इन्टलेक्चुअल व्यक्तिहरू सबै सबै चाहिँ एक सूत्रमा बाँध्यौँ भने कसैले पनि हाम्रो तागतलाई कमजोरी गर्न सक्दैन। यसको निम्ति आज हाम्रो जति पनि एक्स एमएलएहरू, धेरै मान्छेलाई हामीले आज बोलाएनौँ, किनभने एकदमै ज्यादा भिड हुन्थ्यो। किनभने यो हल 4-5 वटा भए पनि त्यसको भिड हट्न सक्थेन। तर हामीले एकदमै लिमिटेड मानिसलाई बोलाएर, हाम्रो व्यक्तिहरूलाई बोलाएर अबको रणकौशल, अबको विषयहरू चाहिँ अब अगाडि लानुपर्छ। र एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, राख्न चाहन्छु। धेरै मानिसहरूकोमा अनि यहाँ बसेका हाम्रा सिनियर सिटिजन्सहरू, बुद्धिजीवीहरू, अभिभावकहरू पनि लाई पनि म भन्न चाहन्छु, हामीले 5 जना क्यान्डिडेट जितेका छौँ र यो 5 जना हाम्रो गोर्खा अनुहार भएका क्यान्डिडेट, योसँग आदिवासीलाई पनि जिताएका छौँ, राजवंशीलाई पनि जिताएका छौँ। लगभग गोर्खा जनमुक्ति मोर्चाले सपोर्ट गरेर 18वटा सिटमा जिताएको छ। हामीले 4टा मात्र होइन, 18वटा सिटमा हामीले भारतीय जनता पार्टीलाई जिताएका छौँ। उहाँले 18-19वटा सिटहरूमा हाम्रो सङ्गठनले गर्नुपर्ने कुराहरूलाई लिएर भारतका गृहमन्त्री भूपेन्द्र यादवजी सँगसँगै प्रभारी अनि यहाँका धेरैभन्दा धेरै आरएसएसका लिडर्सहरूले यसको फिल्ड भिजिट गरेर, यसको सर्वे गरेर then after हामीसँग उहाँले बातचित गरेका हुन्। यो चिज याद गर्नुहोस् तपाईँले। र अर्को चिज चाहिँ सबैलाई मैले भन्न चाहेको चिज चाहिँ के हो भने, सबैको मनमा होला हामीले 5 जना जितेका छौँ, 5 जना जित्दाखेरि हामीले कुनै विभाग पाएको छैनौँ, मिनिस्टर पाएको छैनौँ भन्ने तपाईँहरूमा जिज्ञासा छैन? छ? छ नि है, सबैमा छ। किन दिएन? 5 जना पायौँ, 5 जना जिताएर पठायौँ भन्ने कुरा पुरा जिज्ञासा भइरहेछ, बुझ्यो नि? तर म खुसी छु नपाउनुमा। पाएन, दिएको छैन, भोलि दिइहाल्यो भने धन्यवाद छ। पाएन, सबै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको मानिसले यो जिज्ञासा गरिरहेको छ। तर म चाहिँ त्यो चिजमा खुसी छु, किनभने मैले एउटा व्यक्तिलाई, एउटा एमएलएलाई मिनिस्टर बनाउनु छैन, मैले देशभरिको जातिलाई उन्मुक्ति गराउनु छ। एउटा सिङ्गल मान्छेलाई मिनिस्टर बनाएर होइन, अब आउने बेस्ट अफ the best संवैधानिक व्यवस्था ल्याउनु छ। त्यसले गर्दाखेरि म कुनै अडचन, बाटोमा आउने अडचनहरू यत्रो डरलाग्दो स्ट्रगल गरेर, यति डरलाग्दो दुःख पाएर अब फेरि म दुःखको बाटोमा जान चाहदिनँ। यो पाहाडलाई दुःखको बाटोमा लान चाहदिनँ। यो गोर्खा जातिलाई भविष्य अन्धकार बनाउन चाहदिनँ। गोर्खा जातिको उन्मुक्ति गराउन चाहन्छु। त्यसले गर्दाखेरि हो, धेरै कुरोमा भुल हुन्छ, त्रुटि हुन्छ, तर त्रुटि भुल यस्तो चिजहरू सोसियल मिडिया, प्रिन्ट मिडिया चलाउने भाइहरूले होसियारी गर्नुपर्छ, याद गर्नुपर्छ, सोचेर सम्झेर काम गर्नुपर्छ। भोलिको दिनमा आफूलाई हानिकारक नहोस्। यो हानिकारक हुने काम हामी ठ्याक्कै गर्नु हुँदैन। र अघि मैले आज रोशन गिरीको भाषण मिठो प्रकारले सुने। यति मिठो आजसम्म मैले उसको भाषणमा क्वालिटी पाएको थिइनँ। The first time fact fact भन्नुपर्छ। उहाँको जुन बोलाइमा शब्दहरू, विशेष कुराहरू मिठो प्रकारले प्रस्तुति भएको कुरा नभएको कुरा होइन, गरेको कुरा नगरेको कुरा होइन। यसले गर्दाखेरि म एउटा नङ र मासु जस्तो जिन्दगी काटेको हुँ। कस्तो डरलाग्दो अवस्था आउँदाखेरि पनि यो नङ यो मासुबाट चुडिँदा कस्तो हुन्छ त्यस्तो फिल गर्थ्यौँ हामीले, फिल बुझे। तर आजसम्म यो नङबाट मासु चुडेका छैनन्, चुडिन दिएको छैन। धेरैहरूले चुडाउने प्रयास पनि गरे, छुटाउने प्रयास पनि गरे, तर साँच्चै नै यो जोडी जातिको उन्मुक्तिको लागि नै बनेको रहेछ। काम गर्नु छ र म चाहन्छु अब प्रगतिको बाटोमा जानुपर्छ। पहाड तराई डुवर्सलाई अब प्रगतिको बाटोमा लानुपर्छ। भारतका गृहमन्त्रीले भनेका कुरा रोशन गिरीले भनिसके, मैले भन्नु उचित होइन, मैले दोहोऱ्याइरहने कुरो होइन। अब तपाईँहरूले मलाई, मैले कुनै पनि जग्गामा बस्छु, तपाईँहरूले मलाई इन्कार गर्नु हुँदैन। मैले भनिसकेको छु, म नबस्दा, मैले नगर्दाखेरि पेन मलाई भएको छ, दर्द मलाई भएको छ, पहाड तराई डुवर्सलाई भएको छ। अब समय आयो, समय आयो। भारतका गृहमन्त्रीले अलरेडी भन्नुभएको छ, पहाडको जे पनि समाधान हुन्छ त्यसको हेड अफ the family तपाईँ वार्षिक हुनुपर्छ भनेर। बुझ्यो? उहाँले यो चिजहरू अलरेडी कुराहरू चर्चाहरू भइसकेका छन् र हामी चाहन्छौँ अब कसैलाई पाखा होइन, कसैलाई तुच्छ होइन, कसैलाई नराम्रो होइन। हिजोको दिनमा जिटिएभित्र भएको के के कुराहरू सरकारी तौरमा यसको निरीक्षण हुन्छ, सरकारी तौरमा यसको निरीक्षण हुन्छ। सरकारी तौरमा निरीक्षण हुन्छ भने मैले कसैलाई दोष दिनु उचित होइन। तर यो जम्मै कुरोहरूको निगरानी, जम्मै कुरोको आदान प्रदान अब मैले केही गर्नुपर्छ भन्ने कुरा छ। र मान्छेहरू आज उथुल पुथुल छ, घरि त जनमुक्ति मोर्चामा गरेर, घरि त बीजेपीमा गरेर, के हो कसो भन्ने यो मेन्टेलिटी छोडिदिनुहोस्, यो मेन्टेलिटी छोडिदिनुहोस्। पहाडको क्षेत्रीय समाधानको लागि अध्यक्ष विमल गुरुङलाई गृहमन्त्री अमित शाहज्यूले अनि हाम्रा एमपीज्यूले पनि यो चिजहरू हामी बातचित भइसकेका छन्, बुझ्यो? त्यसले गर्दाखेरि तपाईँलाई यत्रो दिनसम्म दुःख भएका कुराहरू, पीडा भएका कुराहरू, कष्ट भएका कुराहरू, तपाईँहरूलाई जिउमा काँडा पसेका हुन्छ नि, त्यो काँडा कसरी निकाल्नुपर्छ त्यो काम गर्छौँ। मान्नुहोस्, अहिले हामीमा धेरै सभासदहरू आउनु इच्छा गर्छ, धेरै सभासदहरू भारतीय गोर्खा प्रजातन्त्रीको सभासदहरू आउनु रेडी छ। तर हामीले भनिसकेका छौँ, हामी सभासद अहिले लिइहाल्ने हामीले केही कन्सेप्ट सोचेका छैनौँ। भारतीय जनता पार्टी र गोर्खा जनमुक्ति मोर्चाले, घटक दलले, बुझ्यो नि? समय लाग्छ, समय लाग्छ, किनभने यो समयलाई हामीले प्रतीक्षा गर्नुपर्छ। यति छिटो साधारण जनतालाई दुःख भएको छ, त्यसले गर्दा अतालिन्छ, पीडा हुन्छ। तर सभासद महोदयहरू, यो 3-4वटा ग्रुप भएको छ, चारवटा जस्तो सेक्सन भएको छ, त्यो सेक्सन अलग अलग फ्रेक्सनमा छन्, तर हामीले अहिले लिने कन्सेप्ट लिएका छैनौँ। कुरा बुझ्नुभयो? किनभने 207वटा सिट भारतीय जनता पार्टीले बहुमतमा जितेका छन्। उहाँले अलरेडी भनेका छन्, नोटिस निकालिसकेका छन्, टिएमसीको कार्यकर्ताहरू, टिएमसीको लिडरहरू हामी लिँदैनौँ भनेर भनेका छन्। अब यो भनेको कुरालाई हामीले ज्यादा उल्लङ्घन पनि गर्नु हुँदैन र बुझ्नुभयो? र अब हामीले तपाईँलाई म रिक्वेस्ट गर्छु, आज यहाँ आउनुभएका व्यक्तिहरू अनि मेरो टिम, आज मैले 5 जनाको टिम गठन गरेका छु, त्यो दायित्व दिइसकेका छु। उहाँले भित्री रूपमा काम सुरु भयो, किन अब हामीले बेस्ट अफ the best संवैधानिक व्यवस्था बनाउनु छ, यसको निम्ति काम गर्नुपर्ने विषय छ। सरकारले माग्छ, भारत सरकारले माग्छ। अब यो चिजहरू हजुरहरूको कन्सेप्टमा भएका कुराहरू तपाईँले कसरी जिस्ट बनाउनुहुन्छ, के कस्तो प्रकारको बुँदाहरू तपाईँले रेडी गर्नुहुन्छ, जहाँ चाहिँ हाम्रो जुन एउटा टिम बनेका छन्, जो हाई टेकमा हामीले बनाएको छौँ, जो दिल्लीमा डाक्टर हर्कबहादुर छेत्रीलाई मैले गाली गरेँ होला, उहाँले मलाई गाली गर्नुभयो होला, यहाँ भएका दाजुभाइहरूले गाली गर्नुभयो होला, मैले पनि गाली गरेँ होला। हामी घरभित्र गाली गरागर भयौँ, अब हामी भित्रमा गाली गराज भए पनि बाहिर देखाउनु पर्दैन होला भन्ने कुरा चाहिँ राख्नुपर्छ। नराखौँ, घर बनिनु आँटेको छ, बुझ्यो नि? अब कहाँ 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 राख्नुपर्ने भन्ने कुरा चाहिँ अब म सेटअप गर्छु, बुझ्यो नि? कसलाई कहाँ राख्नुपर्ने, कसलाई कहाँ राख्नुपर्ने, कसलाई के गर्नुपर्ने भन्ने कुरो चाहिँ हामीले यो सबै कुरो पुरा रेडी गरिरहेका छौँ पुरा। त्यसले गर्दा अब हाम्रो लाइफ अब जति दिनसम्म छौँ पहाड तराई डुवर्सको उन्मुक्तिको लागि लगाऊ, पहाड तराई डुवर्सको भलाइको लागि लगाऊ। यसको निम्ति तपाईँको ज्ञान बुद्धि हामीलाई चाहियो। मैले भनेको छु, भोलिको दिनमा यहाँ रहेका कतिजना व्यक्तिहरू यो आउने दिनमा हुन्छ, तर पहिला आफ्नो सङ्गठन, जसै हर्कबहादुर छेत्रीज्यूले भन्यो, भाइ दिवाकरले भन्यो, अघि सङ्गठनलाई मेन दायित्व दिनु, नत्र भने भोलिको दिनमा हामीले क्षेत्रीयवाद बचाउन सकेनौँ भने तपाईँले मरौको कार्य नगर्दा हुन्छ। बिहान क्षेत्रीयवाद बाँच्नको लागि तपाईँ हामीले जमर्को कसौँ।
लागि परौँ। यति लामो समयमा मैले रोहित सरलाई एउटा स्टेजमा ल्याउँछु, हर्कबहादुर छेत्रीलाई एउटा स्टेजमा ल्याउँछु, नर्बुजी लामालाई एउटा स्टेजमा ल्याउँछु। अघि हाम्रो बहिनीहरूलाई, यहाँ हाम्रो बहिनीहरूलाई मैले यहाँ एउटा स्टेजमा ल्याउँछु। यहाँ हाम्रो गोपाल रुचालहरू, हाम्रो काजीहरू, तरङ्गा पण्डितज्यूहरू, यहाँ हाम्रो जति पनि छन्, अनि यहाँ हाम्रो प्रदीप प्रधानहरू, योगेनहरू, हाम्रो चन्द्र योञ्जनहरू, हाम्रो चम्पा विभागहरू, जति पनि हाम्रो यहाँ काउन्सिलरहरू छन्, सबलाई एउटा मञ्चमा ल्याउँछु भन्ने एउटा इच्छा थियो। त्यो इच्छा आज पुरा भयो, यो इच्छा पुरा भयो। त्यसले गर्दाखेरि हजुरलाई मेरो रिक्वेस्ट छ, मेरो यङ जेनेरेसन भाइहरू, नरम भाइहरू छन्, यङ भाइहरू तपाईँहरू अगाडि आओ। अब डराएर होइन, डराउनु पर्दैन, कसैले तपाईँलाई नराम्रो भन्दैन, बुझे नि? अगाडि आऊ, सम्हाल दार्जिलिङ पहाड, काम गर्नुपर्छ, धेरै काम गरेर लानुपर्छ, बुझे नि? कालिम्पोङ सम्हाल्नुपर्छ, खरसाङ सम्हाल्नुपर्छ, मिरिक सम्हाल्नुपर्छ। युवा जमात आऊ, नयाँ चेहरा हामी दिन्छौँ, नयाँ भाइहरूलाई दिन्छौँ, अभिभावकको रूपमा हामी बस्छौँ, जसले आज तपाईँहरूले नजानेको कुराहरू, नबुझेको कुराहरू तपाईँलाई दिएर भोलिको दिनमा स्ट्रिम लाइनमा हामी काम गर्न चाहन्छौँ। यसको निम्ति हामी अगाडि आउँ। हेर्नुहोस्, यता चुडाएर उता चुडाएर हाम्रै मान्छेलाई चुडाएर कसैको घर बलियो हुन्छ भने आफ्नो घर चाहिँ बिरानो हुन्छ भने त्यो चाहिँ सबैभन्दा खतरनाक कुरा हो, बुझ्यो नि? हामी मर्दाको हामी बिहाको जन्ती हौँ। कालिम्पोङमा मेरो एउटा भाइ मर्दाखेरि म कुदेर जानुपर्छ, खरसाङमा एउटा मेरो बहिनी मर्दाखेरि म कुदेर जानुपर्छ, मिरिकमा मेरो दिदी के हुँदा म कुदेर जानुपर्छ। क्षेत्रीयवाद यो हुन्छ, क्षेत्रीयवाद यो हुन्छ। त्यसले गर्दाखेरि हामीले क्षेत्रीयवाद बचाउनुपर्छ, हाम्रो फेताङवाला बचाउनुपर्छ, बिजुवालाई बचाउनुपर्छ, हाम्रो ढोल ड्याङ्ग्रो बजाउनेलाई बचाउनुपर्छ, हाम्रो हरेक संस्कृतिलाई बचाउनुपर्छ। अगर यो चिज हामीले बचाउन सकेनौँ भने हामी जस्तो ठुलो पोस्टमा पुगेर अहम घमण्ड गरे पनि त्यो व्यर्थ भएर जान्छ, व्यर्थ भएर जान्छ। हामी भनेका छौँ, अब 20 तारिकको दिन हाम्रो Chief Minister of West Bengal उहाँसँग हामी भेट गर्छौँ। भेट गरेपछि अबको रणनीति, अबको रणकौशल, यहाँको बेकारी समस्याहरू कसरी गर्नुपर्ने, हाम्रो बेकारी भाइहरू फ्रस्ट्रेसन भएर ड्रग्स खाएर लथालिङ्गै भइरहेको छ, यसलाई स्ट्रिम लाइनमा कसरी ल्याउनु पर्ने, जबसम्म यसले रोजगार पाउँदैन, जबसम्म यसको घरमा रोजगारी आउँदैन, यसले त्यस्तै बाटो अपनाएको हुन्छ। त्यसले गर्दा यो बाटो बन्द गर्नलाई उसलाई आय स्रोतको रुट बनाउनुपर्छ, उसलाई जग्गा बनाइदिनुपर्छ, उसको घर गृहस्थी चल्ने जग्गा बनाइदिनुपर्छ। त्यसले गर्दाखेरि हामी त्योपट्टि अब लाग्नुपर्छ, त्योपट्टि हिँड्नुपर्छ। हाम्रो यङ जेनेरेसनहरूलाई उसको भविष्य तय गर्नलाई हामीले यहाँ इन्डस्ट्रीहरू बसाउनुपर्छ। हामीले भनेका छौँ, हिजोको दिनमा पतञ्जलि योगपीठ तल जोगीघाटको परिसरमा अघिका चिफ मिनिस्टर, भूतपूर्व चिफ मिनिस्टर ममता ब्यानर्जीले जग्गा दिएका थिएनन्। अब फेरि त्यो जग्गालाई हामी त्यो जग्गालाई लिन्छौँ अनि हामी पतञ्जलि योगपीठको मेडिकल प्लान जो चाहिँ 5000 करोडको उहाँको डिपिआर बनेका छन्। घरमा फुल रोपेर हामी सजाउने गर्छौँ, बेच्ने गर्छौँ। त्यसै प्रकारले त्यो मेडिकल प्लान्टहरू त्यो गमला गमनामा पनि आयो। हामीले मेडिकल प्लान्ट आज उमारेर उसको घर गृहस्थी चलाउने एउटा सिस्टम हामीले तयार पारिरहेका छौँ। त्यसले गर्दाखेरि हामी यो जग्गालाई फेरि पनि बङ्गालका मुख्यमन्त्री हाम्रो शुभेन्दु अधिकारीज्यूलाई हामी रिक्वेस्ट गर्छौँ, भारत सरकारलाई पनि रिक्वेस्ट गर्छौँ, मेडिकल प्लान्ट पतञ्जलीलाई अब दोबारा फेरि पनि हामी यहाँ लिएर एउटा इन्डस्ट्री बनाउन बसाउन चाहन्छौँ। त्यसले गर्दाखेरि हाम्रो भाइ बहिनी छोराछोरीको रोजगार सँगसँगै अब जति पनि आज हेर्नुहोस्, जामुनेको अवस्था हेर्नुभयो तपाईँले, मेघटारको अवस्था हेर्नुभयो, बेलटारको अवस्था हेर्नुभयो, नोक डाँडाको अवस्था हेर्नुभयो, रेलीपालाको अवस्था हेर्नुभयो, अनि गिद्धे पहाडको आज तपाईँले रोपे हेर्नुभयो। हेर्नुहोस् त, सबै टुरिज्म सेक्टर्सहरू सबै कुरो खतम छ, केही कुरो सञ्चालनमा छैन। अनि सञ्चालनमा छैन भने यहाँ आयस्रोत हुँदैन। आयस्रोत भयो भने हाम्रो छोराछोरीलाई कमसेकम 18-20 हजार भए पनि उहाँलाई पैसा दिएर यो घरमा नै नोकरी दिन सक्छौँ। घरमा नै यति बिघ्न हाम्रोमा रेभेन्यू उठ्छ, यति बिघ्न आय स्रोत हुन्छ। सबैभन्दा पहिला त म गिद्धे पहाडको रोपे, जो मैले 4 करोड रुपियाँ अघि दिएको थिएँ, 3 करोड मात्र दिनु थियो, आजसम्म दिएन। अब त्यसको बढोत्तरी हुनसक्छ, 6-7 करोड रुपियाँ अझै बढ्न सक्छ। फर्स्ट टाइम हामी गिद्धेको जुन रोपे छ यसलाई हामीले एउटा टाइटलको रूपमा हामी देखाउन चाहन्छौँ, किनभने त्यो चिज खरसाङको लागि यस्तो डरलाग्दो आय स्रोत हुन्छ, यति डरलाग्दो रेभेन्यू उठ्छ। त्यहाँको गाडी घोडा दोकानपाट इत्यादि लोकल गाडीहरू सबै कुरो राम्रो भएर जान्छ। त्यहाँबाट चिङ्ग्रीदेखिको हामीले तल रोहिणीसम्म प्याराग्लाइडिङ झार्दाखेरि कस्तो हुन्छ त्यो प्याराग्लाइडिङ झार बोक्ने। यो मेरो तपाईँहरूले यो कल्पना होइन, कल्पना होइन। यो चिज गभर्मेन्टबाट ढिलो भयो भने मेरो आफ्नै धेरै मेरो साथीभाइहरूले पनि एउटा भिजन तयारी पारेका छन्, जसले जामुने एकदमै यति भयङ्कर बनाउँछ, यति भयङ्कर। दार्जिलिङमा आएको टुरिस्ट 7-8 दिन मेघेटार र सिङ्ला प्रोजेक्टमा अनि जामुने परिसरमा 7-8 दिन टुरिस्टलाई घुम्ने जग्गाहरू हामी यसरी बनाउँछौँ। अनि यसरी घुम्ने उहाँहरू जग्गा बनेपछि हामीले नोकरी मात्रै दिनुपर्छ भन्ने होइन, सबै। त्यसले गर्दा अस्ति मैले हाम्रा टुरिज्म डिपार्टमेन्टलाई भने तलको जग्गाहरूको जसरी हामीले पैसा अघिबाट दिएको थियौँ उहाँलाई लाख लाख रुपियाँ, 30 लाख, 40 लाख, 50 लाख, 80 लाखसम्म दिएर जग्गा किनेको थियौँ। त्यो जग्गा फेरि अकबाई भएको छ, नोटिस दिनुहोस् है तपाईँले भनेको छु। नोटिस बुझ्यो नि, नोटिस दिनुहोस्। यसरी इलिगल जिटिएको इलिगल जग्गाहरूमा ओगटेर जग्गाहरूमा बिल्डिङहरू बनाइदिन्छ, यसको नोटिस दिनुहोस् भनेर भनेको छ। किनभने प्लानिङ हो नि त। हेर्नुहोस् त, ठुलो प्रोजेक्ट हो, ठुलो दार्जिलिङ पहाडको डल्लै मानिसहरू झर्छ त, टुरिस्ट डल्लै झर्छ। यस्ता चिजहरूले गर्दा आज हामीले हेरेको छौँ। सँगसँगै हामीले यहाँको ट्राफिक व्यवस्थालाई जुन प्रकारले एकदमै जीर्ण भइरहेका छन्, पल्लोपट्टिको जुन एउटा पिडब्ल्यूको जुन नेक्स्ट पार्ट पुरा पैसा दिन्छ भारत सरकारलाई माग्छ हामी पैसा ट्राफिकको लागि, आज पार्किङको लागि उहाँले 100% दिन्छ। घुमको हामी टोटल त्यो डिआरसीहरूलाई टोटल भत्काएर त्यो एरियालाई टोटल गरेर कमसेकम त्यहाँनिर 1500-2000 गाडी अट्ने जग्गा हो, बुझ्यो? डबल लेन गरेर हामी त्यो प्रकारले हामी एउटा भिजन तयारी पारेका छौँ। यस्ता चिजहरू दार्जिलिङ पहाडमा भएन भने झन् झर्ने भएर जान्छ। यहाँको म्युनिसिपालिटीको अवस्था, यहाँको हरेकको अवस्थाहरू एक सबैभन्दा उत्तम हुन्छ। बुझ्यो नि? हामी काम गरौँ, काम गरौँ, अब तयारी हौँ, टिमवर्क बनाऊ। तपाईँहरूले टिमवर्क तयारी पार्नुहोस्, भिजन तयारी पार्नुहोस्। दार्जिलिङ पहाडमा कुन चिजले चाहिँ आज आइसोड हुन्छ, कुन चिजले हाम्रो यहाँको चालक दाजुभाइहरूको हरेक कुरोहरू आज सठिक पार्न सक्छौँ, ट्राफिक व्यवस्था कसरी ठिक पार्न सक्छौँ, पार्किङ कसरी ठिक पार्न सक्छौँ, यस्तो चिजहरू हामीले अब तयारी पारौँ। धेरैभन्दा धेरै हामीले राम्रो राम्रो आज मानिसलाई राखेर आज यसमाथि अध्ययन गरौँ। जसै हामीले सेन्ट्रल युनिभर्सिटीको लागि सिक्किम युनिभर्सिटीका आज वरिष्ठ व्यक्तिहरूलाई लिएर डिपिआर बनाएका थियौँ, बुझ्यो? अब यसमा पनि हामी दिल्लीबाट हार गरिरहेको छौँ। यो जुन चाहिँ हाम्रो बेस्ट अफ the best संवैधानिक व्यवस्था हामी अगाडिदेखि काम गरिरहेका छौँ। कसैले भनेन, जति पनि गठबन्धनको दल थियो उहाँले कुरै राख्नु भएन, तर हामीले कुरा राख्नु गए, राख्नु गयो। अन्तमा फेरि हिजो अस्ति उहाँहरूले जुन प्रकारले भारतका गृहमन्त्रीले स्वयंले नै भारतका गृहमन्त्री अमित शाहज्यूले यो चिज चाहिँ हामी गर्छौँ भनेर भनिसकेपछि चाहिँ अझै हामी खुसी भयौँ। तपाईँहरूले त तपाईँहरूको अगाडि मैले ढाँटेको जस्तै, रोशन गिरीले ढाँटेको जस्तै भयो। दिल्ली गएर आउँछ, हुन्छ भन्छ, यो भयो भन्छ, यो हुँदैछ भन्छ भन्ने कुरोमा तपाईँहरूको जिज्ञासा चलिरहेको थियो। तर यो पालि अमित शाहज्यूले सुकुनाको आँगनमा हामीले यत्रो वर्ष गरेको तपस्या, यत्रो वर्ष गरेको जुन योगदान उसले खुल्ला रूपमा भनिदियो, बुझ्यो नि, ए हो रहेछ, गरेको रहेछ काम भन्ने कुरो त आज प्रमाण भयो। उहाँको मुखारबिन्दबाट आज यस्तो शब्द भएका छन्। त्यसले गर्दाखेरि अब यो शब्द उहाँकोबाट निक्लिसकेपछि हामी किन चुप लागेर बस्ने? हाम्रो बुद्धि छ, ज्ञान छ, हरेक विवेक छ, किन टिमवर्क नगर्ने? हामीले भनेको छौँ अब दार्जिलिङ महकुमा, दार्जिलिङ जुन चाहिँ महकुमा छ, यो दार्जिलिङ महकुमा युवा जमातहरूमा आज हाम्रो भाइ नमन राई आज एमएलए हुनुभएको छ। त्यसले गर्दा अब उहाँ आफ्नो काममा बिजी, अब नयाँ चेहरा हामीले लिएर काम गर्नुपर्छ, ताकि भोलिको दिनमा हामीले बेस्ट अफ the best संवैधानिक व्यवस्था, बेस्ट अफ the best संवैधानिक व्यवस्था हामीले गराउनु पर्ने विषय रहन्छ, बुझ्यो नि। यसको निम्ति हामीले सबै मिलेर काम गर्यो भने राम्रो हुन्छ। यसको निम्ति आज हामीले मेरो रिक्वेस्ट, तपाईँहरू जत्तिकै गए पनि भोलि म भएकोमा आउनुपर्छ। यो क्लियर भनिदिएको मैले, यो क्लियर भनिदिएको, बुझ्नुभयो? त्यसले गर्दाखेरि किन यस्तो प्रकारको बानी व्यवहार गर्ने, हामी एउटा जग्गामा बसेर एउटा मिठो प्रकारको प्रस्तुति गरौँ त कसैले पनि हल्लाउनु नसक्ने होइन र? किन हामी देख्दैछौँ नि त, यसले यतिजना लग्यो भने मलाई राम्रो गर्छ, यसले यतिजना लगेर गयो भने यो गर्छ भन्ने प्रथा चलिरहेको छ, बुझ्यो नि? तर मान्नुहोस्, मान्नुहोस् विमल गुरुङ, मैले सङ्घर्ष त मेरो शरीरको अङ्ग हो भनेर गरेँ, बुझ्यो नि? 2009मा चट्टानमा कमलको फुल फुलाउने पनि गोर्खा जनमुक्ति मोर्चा हो, बुझ्यो नि? त्यस पश्चातमा प्रत्येक इलेक्सनमा दुईटा हुँदै, 18वटा हुँदै, 12वटा हुँदै आज गोर्खा जनमुक्ति मोर्चाले योगदान दिएको। मैले भनेको थिएँ कमलको फुल फुलाउने पनि गोर्खा जनमुक्ति मोर्चा हो। अब बङ्गालमा सत्तामा ल्याउने पनि गोर्खा जनमुक्ति मोर्चाको धेरै हात भएको हुन्छ भनेर हामीले भनेको थियौँ, भएन? सत्तामा ल्यायौँ। अब अन्तर्भुक्त पहाड तराई डुवर्सको एरियामा अन्तर्भुक्त गराउनलाई हामी हाम्रो टिम नबनाउने भन्नुहोस् त। भोलिको दिनमा तर्क वितर्क गर्दाखेरि कतिवटा एरिया छुटेला, त्यो माथि डिस्कसन हुन्छ, आदान प्रदान हुन्छ। यसको निम्ति गहकिलो डिस्कसन गर्ने मान्छे, बुझ्यो नि, हुनु पर्दैन, हो कि भन्नुहोस् त। त्यसले गर्दा मैले आजसम्म जे जस्तो प्रकारले भ्याए अनुसारमा, बुझे अनुसारमा, सके अनुसारमा स्याहारेर यहाँसम्म ल्याएँ, बचाइरहेको छु। म त्यसै कम ब्याक भएको होइन, यो ईश्वरको लीला हो। म त्यसै कम ब्याक भएको होइन, यो ईश्वरको लीला हो, बुझे नि? भगवान्ले रचेका चिज हो, त्यो रचेका चिज आज सक्सेस गरेका छन्। त्यसले गर्दाखेरि हामी सबै मिलेर काम गरौँ, बुझेन? त्यही भन्छु, अरू अरू दलमा बसेकाहरू पनि सबै एक हौँ, एक हौँ सबै। कसैलाई नराम्रो भन्ने कुरो होइन, कसैलाई तुच्छ भन्ने कुरो होइन, सबै एक हौँ। अब संवैधानिक व्यवस्था जो चाहिँ 11 जात गोष्ठीलाई इन्क्लुड गरेर ल्याएको हुनुपर्छ। यसको निम्ति हाम्रो आन्दोलन सुरुवात गर्दाखेरि पनि हर्कबहादुर छेत्रीको अनुहार थियो, रोहित शर्माको अनुहार थियो, हाम्रो नर्बु।
लामाको अनुहार थियो, हाम्रो गोपाल रुचालको अनुहार थियो, सिपी पौडेलको अनुहार थियो, काजीमान बहादुरको अनुहार थियो, हाम्रो उर्मिला रुपाको अनुहार थियो, मञ्जुलाहरूको आज अनुहार थियो, हाम्रो बहिनीहरूको अनुहार थियो, यहाँ भएको सबैको अनुहार थियो। बुझे नि? अब बेस्ट अफ the best संवैधानिक व्यवस्था ल्याउनु यो अनुहार रहेको हुनुपर्छ, यो अनुहार रहेको हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले भारत सरकारलाई एनपीमा दिएका छौँ, एनपी दिएका छौँ, उहाँहरू खुसी हुनुहुन्छ। एमएलए पनि दिएका छौँ। घरिघरि आन्दोलन होस् भन्दैन, घरिघरि अशान्ति होस् भन्दैन भारत सरकारले। अब त्यसले गर्दाखेरि डिसिप्लिन, शान्तिपूर्वक प्रकारले अनुशासनमा अब काम गर्नुपर्छ। त्यसले गर्दाखेरि सबैलाई अपिल छ, हामीले जातिलाई हेरौँ, संस्कृतिलाई हेरौँ, भाषालाई हेरौँ, पार्टीलाई नहेरौँ। गोर्खा जनमुक्ति मोर्चा त एउटा गोर्खा ल्यान्डको लागि निक्लेको हो, अनि त्यसले गर्दाखेरि यसको नाम घरिघरि आइबस्छ। अब यो पार्टीलाई होइन, अब जातिलाई, यो संवैधानिक व्यवस्थालाई हेरेर बुझ्यो नि। 1986देखिको यस्तो डरलाग्दो उहाँको भाषण जुनलाई हामी त्राई त्राई भन्थ्यौँ, उहाँको विस्फोट भन्ने एउटा क्यासेट निक्लेको थियो। त्यो विस्फोटको क्यासेटमा आरपी वाइको भाषण यस्तो डरलाग्थ्यो, जो चाहिँ सुतिरहेको मान्छे पनि उठेर खुकुरी बोकेर चट्टै काट्यौँ भन्ने एउटा स्थिति भाषण उहाँले गर्नुहुन्थ्यो। आजसम्म टिल now उहाँ छ, बुझे? उहाँ हुनुहुन्छ। उहाँले चर्चा गरोस्, चर्चा, बुझ्यो नि, चर्चा गरोस्। यो चिजको लागि हामी काम गर्नुपर्छ। र तपाईँलाई भोक पनि लागिसक्यो होला, सबैले खानपिन गरिदिने है, खाने तपाईँहरूको लागि खानपिन गरेका छौँ। एकछिन हामी अलग्गै तपाईँहरूसँग मेन तपाईँहरू सिनियर्सहरू हुन्छ, एकताल बस्ने अघि अलिकति डिस्कसन, कमसेकम 10-15 मिनट डिस्कसन गरेर हामी छुट्यौँ, आउने रनको अवसरहरू बनाऊँ। र सबैलाई धन्यवाद, जो पनि आज यहाँ आउनुभयो सबैलाई धन्यवाद। र अब उपरान्त गाउँ घर सहर बस्तीहरूमा क्षेत्रीयवादलाई बचाएर काम गर्नुहुन्छ भन्ने सङ्गठनलाई बनाएर साकार हुन्छ। अनि।